नमस्कार, हाम्रो बुनाई च्यानलमा आज मैले सुर्के थैली बुनेर बनाउने तरिका सेयर गर्दैछु। यो बनाउन निकै नै सजिलो छ र मैले धेरै नै बनाइसकेकी छु, त्यसैले आजको भिडियोमा हजुरहरूसँग सेयर गर्दैछु। आउनुस् बनाउन सिकौँ। यसको लागि यो डबल धागो म लिँदैछु। यो भने यो वाला धागो हो र यो धागो हजुरले सजिलै मार्केटमा किन्न पाउनुहुनेछ। यदि हजुरले यसको ठाउँमा कुनै पनि धागो युज गर्न सक्नुहुनेछ। अब हेर्नुस्, यसको लागि म 9 नम्बरको काँटी लिँदैछु। हजुरले 3 पलाईको धागो र 10 नम्बरको काँटीले पनि सजिलैसँग बनाउन सक्नुहुनेछ। यसमा मैले 60 घर बनाउँदैछु र मैले 2 घर बनाइसकेपछि यो गाँठो मतलब यो उल्टे हो र यो उल्टे भएकोले मैले एक घर सुल्टे र एक घर उल्टे बुन्दै यसको माथि घर बनाउनेछु। सुल्टे घर बनाउनलाई यसरी बनाउनुहोला। यो सुल्टे घर बनेको छ। अब उल्टे घर बनाउनको लागि भने यसको ब्याक साइडबाट, मेरो क्यामेराले थोरै असर गरिरहेको छ। अब हेर्नुहोस्, ब्याक साइडबाट यसरी बनाउनुहोला। फेरि यसलाई काँटीमा चढाउने। अब यसको सुल्टे साइडबाट फेरि घर बनाउने, जसले गर्दा एक घर सुल्टा अनि एक घर उल्टा बन्न जान्छ। हजुरहरूले पनि यसरी नै घर बनाउनु पर्ने हुन्छ यो ब्याग बनाउँदा। मैले यही कुरा रिपिट गर्दै 60 घर बनाउने छु। हजुरहरूले पनि यसरी नै 60 घर बनाउनुहोला। अब हेर्नुहोस्, मैले यहाँ 60 घर बनाइसकेकी छु। एक घर सुल्टे बुन्ने यसरी बुन्नुहोला। अब यहाँ सुल्टे घर छ र यो उल्टे घर हो। दुईटा सुल्टे घरलाई एकै ठाउँमा बनाउनको लागि यो घरलाई चाहिँ अगाडि ल्याउनु पर्ने हुन्छ र उल्टे घरलाई पछाडि लानुपर्ने हुन्छ। अब हेर्नुहोस्, दुईटा सुल्टे घर भयो सँगै, यसरी बनाउनुहोला। अब हेर्नुहोस्, धागो आफूतिर दुई घर उल्टा यसरी बुन्नुपर्ने हुन्छ। अब हेर्नुहोस्, यहाँ सुल्टे घर छ, यसलाई भने सुल्टे बुन्ने। अब यहाँ उल्टे घर छ र यो सुल्टे घर हो। यो सुल्टे घरलाई चाहिँ पछाडि लाने र सुल्टे बुन्ने। धागो आफूतिर यो दुई घर उल्टा, यो घर सुल्टा छ त्यसैले सुल्टे बुन्ने। अब यो घर उल्टावाला हो, त्यसैले यो सुल्टेवालालाई अगाडि ल्याउने र सुल्टे बुन्ने, जसले गर्दा दुई घर सुल्टा, दुई घर उल्टा, दुई घर सुल्टा बन्दै जान्छ। यही कुरा रिपिट गर्दै बुन्नुहोला। म पनि यही कुरा रिपिट गर्दै अन्तिममा आइसकेकी। अन्तिममा भने दुई घर उल्टा बुन्नुपर्ने हुन्छ यसरी। अब यसको सुल्टा साइड दुई घर सुल्टा बुन्ने, धागो आफूतिर दुई घर उल्टा, यसरी बुन्नुहोला। 2x2 को रिब डिजाइन। धागो आफूतिर दुई घर उल्टा, धागो पछाडि दुई घर सुल्टा, यसरी बुन्दै म अन्तिममा आइसकेकी छु। दुई घर सुल्टा, धागो आफूतिर लास्टको दुई घर उल्टा। अब यसको उल्टे साइड, उल्टे साइडमा पनि जुन घर जस्तो छ त्यही अनुसार बुन्नुपर्ने हुन्छ। उल्टेलाई उल्टे बुन्नुहोला र सुल्टे घरलाई सुल्टे। यही कुरा रिपिट गर्दै बुन्नुपर्ने हुन्छ दुवै साइडबाट। म पनि यही कुरा रिपिट गर्दै बुन्ने छु। अब हेर्नुहोस्, मैले यति बुनिसकेकी छु। यो म नापेर देखाउँदैछु, 5.5 इन्च छ र यसरी फोल्ड हुन्छ र हजुरले योभन्दा थोरै धेरै पनि बुन्न सक्नुहुनेछ, 6 इन्च 6.5 इन्चसम्म। पहिलो घर नबुनिकन निकाल्ने, 2 3 4 5 6 7, 7 घर उल्टे, 1 2 3 4 5 6 7 यसरी बुन्नुहोला। धागो पछाडि 3 घर सुल्टा, 1 2 3, यही कुरा रिपिट गर्नुपर्ने हुन्छ बाँकीमा। 7 घर उल्टा, 1 2 3 4 5 6 7, धागो पछाडि 3 घर सुल्टा, 1 2 3, यही कुरा रिपिट गर्दै बुन्नुहोला। म पनि यही कुरा रिपिट गर्दै अन्तिममा आएकी छु। 1 2 3 4 5 6 7, 7 घर उल्टा, धागो पछाडि लास्टमा 3 घर सुल्टा, यसरी बुन्नुपर्ने हुन्छ। अब हेर्नुहोस्, यसरी बुनिसकेपछि यसको दोस्रो साइड मतलब यसको उल्टे साइड, पहिलो घर नबुनिकन निकाल्ने, 3 घर उल्टा बुन्ने, धागो पछाडि 7 घर सुल्टा बुन्ने। जुन हामीले उल्टा बुनेका छौँ सुल्टेबाट, त्यो घरलाई चाहिँ उल्टेबाट सुल्टे बुन्नुपर्ने हुन्छ। 1 2 3 4 5 6 7 यसरी बुन्नुहोला। धागो आफूतिर 3 घर उल्टा, 1 2 3, यही कुरा रिपिट गर्नुपर्ने हुन्छ। म पनि यही कुरा रिपिट गर्दै बुन्ने छु। धागो आफूतिर 3 घर उल्टा, 1 2 3, धागो पछाडि 7 घर सुल्टा, 1 2 3 4 5 6, अन्तिमको 1 घर उल्टा, यसरी 7 घर बुन्नुपर्ने हुन्छ। अब हेर्नुहोस्, यसको सुल्टे साइडबाट पहिलो घर नबुनिकन निकाल्ने, धागो आफूतिर 7 घर उल्टा, मतलब 1 घर नबुनिकन निकालेकोसित 7 घर बुन्नुपर्ने हुन्छ। यसरी 7 घर बुनिसकेपछि धागो पछाडि 1 घर सुल्टे, धागो आफूतिर जाली बनाउँदै 1 घर सुल्टा, मतलब 1 घर बढाउनु पर्ने हुन्छ। यसरी जाली बनाएर धागो आफूतिर जाली बनाउँदै 1 घर सुल्टा, जसले गर्दा दुवै साइडमा हाम्रो जाली बन्न जान्छ, बीचमा हाम्रो 1 घर सुल्टा हुन्छ र दुवै साइडमा एक एक जाली। अब बाँकीका 7 घर चाहिँ उल्टे बुनाई यसरी बुन्नुहोला। 7 घर बुनिसकेपछि धागो पछाडि लानुपर्ने हुन्छ। 1 घर सुल्टा, धागो आफूतिर जाली बनाउँदै 1 घर सुल्टा, धागो आफूतिर जाली बनाउँदै 1 घर सुल्टा, यही कुरा रिपिट गर्दै बुन्नुहोला। म यसरी बुन्दै अन्तिममा आइसकेकी छु। धागो आफूतिर 7 घर उल्टा, 1 2 3 4 5 6 7, 3 घरमा डिजाइन, 1 घर सुल्टा, धागो आफूतिर जाली बनाउँदै 1 घर सुल्टा, धागो आफूतिर जाली बनाउँदै 1 घर सुल्टा, मतलब लास्टमा पनि हाम्रो पातको डिजाइन बन्नेछ। यसरी यो 10 को मल्टिपलमा बनाइएको डिजाइन हो र हजुरले मल्टिपल बढाएर पनि बनाउन सक्नुहुनेछ यदि ठुलो साइजको बनाउन चाहनुहुन्छ भने। यसको उल्टे साइडबाट भने यसरी बुन्नुहोला। पातमा उल्टे बुन्नुपर्छ भने बाँकीमा भने हामीले 7 घर सुल्टे सुल्टे बुन्नुपर्ने हुन्छ यसको उल्टे साइडबाट। यसरी बनाउनुहोला। म यही कुरा रिपिट गर्दै अन्तिममा आइसकेकी छु। अन्तिममा हाम्रो लास्ट घर उल्टे बुन्नुपर्ने हुन्छ। यसरी यहाँ हाम्रो पातको डिजाइन बनेर आएको छ। पहिलो घर नबुनिकन निकाल्ने, धागो आफूतिर 7 घर उल्टा, 2 3 4 5 6 7। अब हेर्नुहोस्, यहाँ हाम्रो पातको डिजाइन छ। 1 घर सुल्टा, जालीवाला घर पनि सुल्टा, धागो आफूतिर यो सुल्टे घरमा जाली बनाउँदै 1 घर सुल्टा बुन्नुपर्ने हुन्छ। यसरी धागो आफूतिर जाली बनाउँदै जालीवाला घर सुल्टा अनि लास्टको 1 घर चाहिँ यही कुरा रिपिट गर्दै बनाउनु पर्ने हुन्छ। मतलब सुल्टा घरको दायाँ र बायाँ साइडमा जाली यसरी बुन्नुहोला र बाँकीको 7 घर चाहिँ उल्टे बुनाई। यसरी यही कुरा रिपिट गर्दै बाँकीमा बुन्नुपर्ने हुन्छ। धागो पछाडि 1 घर सुल्टा, जालीवाला घर पनि सुल्टा, धागो आफूतिर जाली बनाउँदै 1 घर सुल्टा, धागो आफूतिर जाली बनाउँदै जालीवाला घर सुल्टा। यही कुरा रिपिट गर्दै यसरी नै जाली बनाउँदै बुन्नुहोला यसको माथि र उल्टे साइडबाट पनि यसरी नै बुनेर मैले यति बनाइसकेकी छु। अब हेर्नुहोस् यसको माथि कसरी बुन्ने म स्टेप बाई स्टेप देखाउँदैछु। पहिलो घर नबुनिकन निकाल्ने, 6 घर उल्टे बुनाई, मतलब 1 घर नबुनिकन निकालेकोसित 7 घर बुन्नुपर्ने हुन्छ। यसरी धागो पछाडि 1 2 3 4 5 6 7 8, 8 घर यहाँ बढिसकेको छ र जाली 1 2 3 4 5 6 7 8 जाली बनेको छ। 1 2 3 4 5 6 7 8, मतलब एक जालीमा एक घर बढेको छ। धागो आफूतिर जाली बनाउँदै एक घर सुल्टा, सुरुदेखि नै हामीले यसरी नै बनाउँदै आएका छौँ। धागो आफूतिर जाली बनाउँदै एक घर सुल्टा, बाँकीको घरहरू सुल्टे बुनाई। यही कुरा रिपिट गर्दै हामी सुरुदेखि नै बनाउँदै आएका छौँ। यसरी नै बनाउनुहोला। बाँकीको 8 घर चाहिँ सुल्टे बुनाई बुन्दैछु म। यसरी यो पात बन्छ। यही कुरा रिपिट गर्दै अहिले भने म अन्तिममा आइसकेकी छु। यसरी 8 घर सुल्टे बुनिसकेपछि धागो आफूतिर ल्याउने, जाली बनाउँदै एक घर सुल्टा, जसले गर्दा एक घर बढ्छ। धागो आफूतिर जाली बनाउँदै एक घर सुल्टा, यसरी बुन्नुहोला। बाँकीको 8 घर सुल्टे बुनाई यसरी बुन्नुपर्ने हुन्छ। अब हेर्नुहोस् यो यस्तो बनेर आएको छ। 1 2 3 4 5 6, 6वटा यहाँ पातको डिजाइन छ। अब यहाँबाट हामीले फेरि यसको माथि बुन्न सुरु गरौँ। यसको उल्टे साइड जुन घर जस्तो छ त्यही अनुसारले बुन्ने हो। म पनि यही कुरा रिपिट गर्दै उल्टे साइड बुन्ने छु र यसको सुल्टे साइड, सुल्टे साइडबाट फेरि 7 घर उल्टे बुनाई। पहिलो घर नबुनिकन निकाल्ने, धागो आफूतिर 2 3 4 5 6 7। हामीले सुरुदेखि नै यसरी नै बुन्दै आएका छौँ। यही कुरा रिपिट गर्दै यसको माथि पनि म बुन्दै धागो पछाडि एक घर नबुनिकन निकाल्ने, पछिल्लो घर बुन्ने र नबुनिकन निकालेको घर यसै माथि चढाउने, यसरी बनाउनुहोला। मतलब यहाँ हामीले एक घर घटाएका छौँ, बाँकीको घरहरू सुल्टे बुनाई। यसरी यही कुरा रिपिट गर्दै बाँकीमा बुन्नुपर्ने हुन्छ, त्यसैले थोरै ध्यान दिएर हेर्नुहोला। अब हेर्नुहोस् यहाँ हामीले जाली बनाउँदै आएका थियौँ। यहाँ भने अब हामीले जाली नबनाइकन बुन्नुपर्ने हुन्छ। यति बुनिसकेपछि यसरी बुन्नुहोला, सुल्टे सुल्टे बुन्दै अन्तिमको दुई घरमा फेरि हामीले घटाइ गर्नुपर्ने हुन्छ। 2 को 1 घटाइ विधिबाट यसरी 2 को 1 गराउनुहोला। मतलब यहाँ पनि हामीले एक घर घटाउनु पर्ने हुन्छ। 7 घर उल्टेको डिजाइनलाई भने हामीले नघटाइकनै बुन्नुपर्ने हुन्छ, यसरी उल्टे बुनेर। अब यहाँ फेरि धागो पछाडि एक घर नबुनिकन निकाल्ने, पछिल्लो घर बुन्ने, नबुनिकन निकालेको घर यसै माथि चढाउने, यसरी बनाउनुहोला। बाँकीको घरलाई चाहिँ हामीले सुल्टे सुल्टे बुन्नुपर्ने हुन्छ, यसरी बनाउनुहोला। अब म यसरी बुन्दै अन्तिममा आइसकेकी छु। अन्तिमको दुई घरलाई फेरि सुल्टे बुनेर 2 को 1 बनाउनु पर्ने हुन्छ, यसरी बुन्नु पर्ने हुन्छ। अब यसको सुल्टे साइडबाट म फेरि बुन्दैछु, उल्टे साइड सकाइसकेर। पहिलो घर नबुनिकन निकाल्ने, धागो आफूतिर 2 3 4 5 6 7, 7 घर उल्टा, धागो पछाडि एक घर नबुनिकन निकाल्ने, पछिल्लो घर बुन्ने र नबुनिकन निकालेको घर यसै माथि चढाउने। अब बाँकीको घरहरू भने सुल्टे सुल्टे बुन्ने, यसरी बुन्नु पर्ने हुन्छ। यही कुरा रिपिट गर्दै म पनि यही कुरा रिपिट गर्दै बुन्ने छु। हजुरहरू पनि यसरी नै यही कुरा रिपिट गर्दै यो पातको घटाइ गर्दै बनाउनुहोला। अब हेर्नुहोस् म दोस्रो साइडमा आउँदैछु। यहाँ पनि दुई घर एकसाथ 2 को 1, यही कुरा रिपिट गर्नुपर्ने हुन्छ। सबैमा यसरी नै घटाउँदै लास्टमा 3 घर रहन्जरी हामी यसरी नै घटाउनेछौँ, दुवै साइडको एक एक घर घटाउँदै। अब हेर्नुहोस्, घटाउँदै म यति बनाइसकेकी छु। यसको माथि भने मैले सर्कुलर निडल लगाएकी छु, जसले गर्दा हजुरलाई सजिलैसँग देखाउन सकूँ। यसको लागि मैले सामान्य काटीले बनाएकी थिएँ, यसको माथि यो सर्कुलर निडल लगाएर म अहिले तपाईहरुलाई देखाउँदैछु। अब हेर्नुहोस्, यसको माथि फेरि हामीले घटाउँदै बनाउनु पर्ने हुन्छ। यहाँ हाम्रो 3 घर बाँकी छ। 3 घर रहन्जरी हामीले यही कुरा रिपिट गर्दै घटाउनु पर्ने हुन्छ, जसरी हामीले घटाउँदै आएका छौँ पातमा। र उल्टे साइड पनि जुन घर जस्तो छ त्यही अनुसारले बुन्नुहोला। अब हेर्नुहोस्, यसको माथि पहिलो घर नबुनिकन निकाल्ने, 2 3 4 5 6 7, 7 घर उल्टे बुनाई, धागो पछाडि। अब यहाँ हामीले घटाउनु पर्ने हुन्छ 3 को 1 घटाई विधिबाट। 2 घर दोस्रो काटीमा लाने, पछिल्लो घर बुन्ने र 2 घर नबुनिकन निकालेको घर यसै माथि चढाइदिने, यसरी बनाउनुहोला। अब हेर्नुहोस्, यही कुरा रिपिट गर्दै म अन्तिममा आइसकेकी छु। अन्तिमको पातमा पनि मैले यसरी नै घटाउने छु। अब हेर्नुहोस्, यो यस्तो बनेर रेडी भएको छ। यसको उल्टे साइडबाट भने हामीले जुन घर जस्तो छ त्यही अनुसारले बुन्नुपर्ने हुन्छ। यसरी बुन्नुहोला 7 घर, धागो आफूतिर बीचको एक घरलाई उल्टे बुनाई, धागो पछाडि 7 घर सुल्टे बुनाई। यही कुरा रिपिट गर्दै बुन्नुहोला। यसरी बुन्दै म अन्तिममा आइसकेकी छु। अन्तिमको घर उल्टे बुनाई। अब हेर्नुहोस्, यसको सुल्टे साइडबाट फेरि हामीले बुन्न सुरु गरौँ। पहिलो घर नबुनिकन निकाल्ने, धागो आफूतिर 2 3 4 5 6 7, 7 घर बुन्ने, धागो पछाडि एक घर सुल्टा, यो घरलाई सुल्टा बुन्नुपर्ने हुन्छ। धागो आफूतिर बाँकीको 7 घर उल्टे बुनाई। यसरी बुन्नुपर्ने हुन्छ। अब यो घर नबुनिकन निकाल्ने, पछिल्लो घर बुन्ने र नबुनिकन निकालेको घर यसैमाथि चढाउने, यसरी घटाएर बुन्नुहोला पछिल्लो भन्दा अगाडि साइडकोलाई। अब हेर्नुहोस्, बाँकीमा भने हामीले यसरी उल्टे बुनाई बुन्ने। यहाँ हाम्रो एक घर उल्टे बुनाईको घटेको छ यो ठाउँमा। धागो पछाडि एक घर सुल्टा, धागो आफूतिर 7 घर उल्टा, 1 2 3 4 5 6 7, धागो पछाडि एक घर सुल्टा, यसरी बुन्नुपर्ने हुन्छ। अब यहाँ फेरि हामीले एक घर घटाउनु पर्ने हुन्छ। यसरी 6 घर बुन्नुहोला। 6 घर बुनिसकेपछि यहाँको हामीले एक घर घटाउनु पर्ने हुन्छ। धागो पछाडि 2 घर यसरी सुल्टे साइडबाट काटी लगाई 2 घरको एक घर कटाई विधिबाट घटाउनुहोला। धागो आफूतिर 7 घर उल्टे बुनाई, 1 2 3 4 5 6 7, धागो पछाडि एक घर सुल्टा। यसरी हाम्रो यहाँ बनेर रेडी हुन्छ। यसरी बुनिसकेपछि र यसको उल्टे साइडबाट बुनिसकेपछि अहिले मैले यसको सुल्टे साइडबाट बुन्दैछु। यहाँ मेरो 7 घर उल्टे डिजाइन छ, यसलाई म यसरी नै उल्टे उल्टे बुनेर बनाउँदैछु। अब हेर्नुहोस्, यसरी बनाइसकेपछि धागो पछाडि लाने, एक घर सुल्टा, फेरि 7 घर उल्टा, यसरी बुन्नुहोला। यही कुरा रिपिट गर्दा यसरी बुनिसकेपछि अन्तिमभन्दा अघिल्लो पातमा हामीले घटाइ गर्नुपर्ने हुन्छ। यो अन्तिम हो र यसमा हामीले अन्तिमभन्दा अगाडिको पातमा घटाइ गर्दै आएका छौँ।
धागो पछाडि लाने, एक घर नबुनिकन निकाल्ने, पछिल्लो घर बुन्ने, नबुनिकन निकालेको घर यसैमाथि चढाउने। यसरी घटाउने भने अन्तिम भन्दा अघिल्लो पातमा हो। 1 2 3 4 5, मतलब यहाँ एक घर घटिरहेको छ। 7 घरमा 5 घर भइसकेको छ। एक घर सुल्टा, बीचमा हाम्रो 7 घर छ, यसलाई भने यसरी नै उल्टे उल्टे बुन्ने। यसरी बुन्नुहोला। धागो पछाडि एक घर सुल्टा, 1 2 3 4 5, यहाँ पनि हामीले एक घर घटाउनु पर्ने हुन्छ, 2 घर 2 को 1 बुनेर। यो भने हामीले अन्तिम भन्दा अघिल्लो साइडको पातमा घटाउनु पर्ने हुन्छ। अब अन्तिमको घरमा चाहिँ 7 घर उल्टा बुनाइ छ, एक घर सुल्टे बुनाइ, धागो पछाडि एक घर सुल्टा, यसरी बुन्नुहोला। यसरी घटाउँदै हाम्रो यो यहाँसम्म पुग्छ र यो यहाँसम्म, जसले गर्दा यो डिजाइन बनेर आउँछ। बाँकीमा भने हामीले जस्तो डिजाइन थियो त्यही अनुसार बुन्ने हो। पहिलो घर नबुनिकन निकाल्ने, यसरी 7 घर उल्टे बुनाइ बुन्ने, एक घर सुल्टे बुनाइ, धागो आफूतिर 7 घर उल्टे बुनाइ, यसरी। अब यसरी बुनिसकेपछि दुईटा सुल्टे घर एकै ठाउँमा बन्न आउँछ। यसरी बुन्नुहोला। धागो आफूतिर 7 घर उल्टे बुनाइ। अहिले भने म अन्तिममा आइसकेकी छु। यसरी बनाउनुहोला। अब यसको माथि भने हामीले सबै घरहरू बन्द गर्नुपर्ने हुन्छ। यो म उल्टे साइडबाट बुन्दैछु। पहिलो घर नबुनिकन निकाल्ने, एक घर उल्टी बुनाइ, पछिल्लो घर यसै माथि चढाइदिने, फेरि एक घर बुन्ने, पछिल्लो घर यसै माथि चढाउने। यसरी हामीले सबै घरहरू बन्द गर्नुपर्ने हुन्छ। मैले सबै घरहरू यसरी नै बन्दै गर्दै अन्तिममा आइसकेकी छु। बन्द गरिसकेपछि थोरै तान्नुपर्ने हुन्छ। तानिसकेपछि यो धागो म काट्दैछु। काटेर मैले यहाँ लक लगाउँदैछु। यसरी बनाउनुहोला। अब यो हाम्रो यस्तो बनेर आएको छ, मतलब यो यसरी फोल्ड हुन्छ र यसलाई हामीले सिलाएर जोड्नुपर्ने हुन्छ। यो भाग भने यसरी फोल्ड हुन्छ। यो ब्याग कुनै पनि साइजमा सजिलैसँग बनाउन सकिन्छ। हजुरले चाहिँ आफ्नो साइजको बनाउनुहोला। यो साइडमा हामीले सिलाउनु पर्ने हुन्छ। जुन ठाउँमा मैले घर मारेकी छु त्यो ठाउँमा मैले सिलाउँदैछु। यसरी सिलाउनुहोला। यहाँ मैले गाँठो लगाएकी छु। गाँठोको तलबाट म यसरी सिलाउँदैछु, जसले गर्दा यो लक हुन्छ र ओस्टे धागो मैले लास्टमा लक लगाउने छु। अब हेर्नुहोस्, म यसरी सिलाउँदै अन्तिममा आइसकेकी छु। यहाँ पनि यसरी नै एक दुईचोटि गाँठो लगाउनुहोस्, जसले गर्दा यो बलियो हुन जान्छ। अब हेर्नुहोस्, यो यति बनिसकेको छ। यो मैले उल्टे साइडबाट सिलाउँदैछु। यो सिलाइसकेपछि यसको सुल्टे साइडबाट यस्तो बनेर आउँछ। अब भने यसलाई हामीले यसरी थोरै फोल्ड गर्नुहोला र यसरी यहाँ हामीले सिलाउनु पर्ने हुन्छ। यहाँ यसरी सिलाउनुहोला। पहिला मैले यो भाग सिलाउँदैछु। यसरी सिलाउनुहोला। यहाँ पनि मैले यहाँ गाँठो लगाउने छु र गाँठोको तलबाट लगाइसकेपछि धागो लक हुन्छ।
यसरी अब सिलाइसकेपछि एक दुईचोटि यहाँ गाँठो लगाउनु पर्ने हुन्छ, जसले गर्दा यो बलियो हुन जान्छ। अब हेर्नुस्, यो सिलाइसकेकी छु र यो ओस्टेड धागोले म यहाँ गाँठो लगाउँदैछु। जति पनि ओस्टेड धागो छ यसलाई हामीले पछिबाट लक गर्नुपर्ने हुन्छ र यसरी यो फोल्ड हुन्छ। अब हामीले यसलाई भने यो साइड पनि सिलाउनु पर्ने हुन्छ। यो साइड सिलाउनको लागि मैले यसलाई उल्टे साइड पल्टाउँदैछु। अघि म सुल्टे साइडबाट सिलाउँदै थिएँ। अब हेर्नुहोस्, यसरी सिलाइसकेपछि यहाँ हामीले फेरि सिलाउनु पर्ने हुन्छ। यहाँ सिलाउँदा पनि यो पातको भागलाई भित्रपट्टि पारेर सिलाउनु होला र यसको तलको सिलाको भाग र माथिको भाग लिएर सिलाउनु पर्ने हुन्छ। यो भाग छ जुन, यसलाई पनि यसरी लिएर सिलाउनु होला। यो पल्ला, यो पल्ला, यो पल्ला, यसरी चार पल्ला लिएर सिलाउनु पर्ने हुन्छ। यहाँ पनि मैले गाँठो लगाउँदैछु। गाँठो लगाइसकेपछि यसको मुनिबाट यसरी लगाइसकेपछि लक लाग्छ। अब हेर्नुहोस्, यो पछाडिको चेन, मतलब यो वाला चेन लिनुहोला पछाडि साइडको र यसको पनि पछाडि साइडको यसरी सिलाउनु पर्ने हुन्छ। अब हेर्नुहोस्, यसको यो पछाडि साइडको र यसको यो अगाडि साइडको यो वाला लिएर सिलाउनु होला। यसको पछाडि साइडको र यसको पनि पछाडि साइडको। यही कुरा रिपिट गर्दै सिलाउनु पर्ने हुन्छ, जसले गर्दा यो पात हाम्रो अगाडि फर्किन जान्छ। अब यहाँ भने हामीले बोर्डरमा यसको पछाडिको र यसको अगाडिको लिएर सिलाउनु पर्ने हुन्छ। दुई चेन मध्ये हामीले यसरी सिलाउनु पर्ने हुन्छ। यही कुरा रिपिट गर्दै म सिलाउने छु। यसरी सिलाउँदै म भने अन्तिममा आइसकेकी छु। अब हेर्नुहोस्, यसरी सिलाइसकेपछि यहाँ एक दुईचोटि लक लगाउनु पर्ने हुन्छ, जसले गर्दा यो बलियो हुन जाओस्। यसरी सिलाउनु होला र एक दुईचोटि लक लगाउनु पर्ने हुन्छ यसरी, जसले गर्दा यो बलियो बनोस्। अब हेर्नुहोस्, यो धागो मैले गरा बनाएको धागो हो, यसैले यहाँ बाँध्दैछु र यो धागो म काट्दैछु र यो यस्तो बनेर रेडी भइसकेको छ। यहाँ भने अब हामीले डोरी बनाउनु पर्ने हुन्छ। यो ब्याग हजुरले कुनै पनि साइजमा बनाउन सक्नुहुनेछ। 10 को मल्टिपलको ठाउँमा हजुरले मल्टिपल बढाएर। अब हेर्नुहोस्, यसमा सजिलैसँग सामान राख्न अनि निकाल्न सकिन्छ। यसमा मैले अब डोरी बनाउने छु। डोरी बनाउनको लागि डबल पोइन्टेड निडल लिँदैछु। यदि हजुरसँग यो छैन भने यो तारवालाले पनि बनाउन सक्नुहुनेछ। डोरी हजुरले क्रुसले बनाएर पनि लगाउन सक्नुहुनेछ यदि हजुरसँग यो कुनै पनि चिज छैन भने। यसरी धागो लिनुहोला। धागो लिइसकेपछि यहाँ हामीले 3 घर बनाउनु पर्ने हुन्छ। यसरी बनाउनुहोला। 3 घर लगाइसकेपछि यहाँ हामीले बुन्नुपर्ने हुन्छ। सुल्टे बुनाइ बुनेर 1 2 3, 3 घर सुल्टे बुनाइ बुनिसकेपछि सामान्य बुनाइमा हामीले यसलाई यसको उल्टे साइडबाट फर्काएर बुन्थ्यौँ भने यसलाई हामीले अब भने यसरी सर्काएर बुन्नुपर्ने हुन्छ। अब हेर्नुहोस्, धागो अन्तिम घरमा छ र हामीले सुरुको घर बुन्नुपर्ने हुन्छ यही धागोले। हेर्नुहोस् है, यसरी 1 2 3। अब फेरि यसलाई हामीले सर्काउनु पर्ने हुन्छ यसरी। अब यहाँ पनि हामीले यसरी नै बुनौँ, 1 2 3, फेरि सर्काउने, फेरि बुन्ने, यही रिपिट गर्दै डोरी बनाउनु पर्ने हुन्छ। म पनि यही कुरा रिपिट गर्दै डोरी बनाउने छु। हजुरहरूले पनि यसरी नै डोरी बनाउनुहोला र यो डोरी हजुरलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिन नबिर्सिनुहोला। अब हेर्नुहोस्, यो डोरी मैले यति बनाएकी छु। अब हेर्नुहोस्, यसको माथि म घर बन्द गर्दैछु, 3 घर एकसाथ बुनेर यसरी। अब मैले यहाँ धागो काटेर गाँठो लगाउँदैछु। यो डोरी बनाइसकेपछि हामीले यहाँ कुरुसको सहारा लिएर यसरी निकाल्नुपर्ने हुन्छ। क्यामेरामा क्लियर नआएकोमा म माफी चाहन्छु। अब हेर्नुहोस्, यसरी तान्नुहोला। अब यसको अर्को साइडमा पनि यसरी नै निकाल्नुपर्ने हुन्छ। यो मैले निकालेकी छु। अब हेर्नुहोस्, यसै गरी यो साइड पनि निकाल्नुपर्ने हुन्छ। निकाल्दा मेरो थोरै फुकेको छ र मैले यसलाई पछि मिलाउने छु यसरी, र अर्को साइड पनि यसरी नै निकाल्नुहोला। अब हेर्नुहोस्, यो मैले निकालिसकेकी छु। निकालिसकेपछि यो हामीले यहाँ सुर्के गाँठो लगाउनु पर्ने हुन्छ र माथि हाम्रो समात्ने भाग निस्किन्छ र यहाँ हजुरले कुनै पनि चिज लाएर सजाउन सक्नुहुनेछ र यहाँ यसरी झुन्डाउने हुन्छ। आजको यो ब्याग बनाउने तरिका हजुरहरूलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिन नबिर्सिनुहोला। अहिलेसम्म हाम्रो बुनाइ च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब हुनुहोला, सँगै रहेको बेल आइकन क्लिक गरेर अलमा क्लिक गर्न नबिर्सिनुहोला। आजलाई पनि बिदा हुन चाहन्छु। हाम्रो बुनाइ च्यानल धन्यवाद।